अब नयाँ वर्ष 2081 आजबाट सुरु भयो।
हो।
नयाँ वर्ष 2081 नेपालको राजनीतिमा उथल पुथलको सम्भावना कतिको छ, के के हुन्छ, कसको भविष्यवाणी तपाईँ गरिराख्नु भएको छ?
होइन, यो वर्ष पनि अब यो के अरे जनतालाई पनि पीडा हुने देखिन्छ। राजनीतिक पार्टीहरू दलहरूलाई पनि उनीहरूले चाहिँ आफ्नो मुताबिक काम गर्न सक्दैनन्, उनीहरू पनि सङ्कटमै हुने देख्छु म, होइन।
होइन, दलहरू किन सङ्कटमा छन्, कारण के?
यिनीहरू कारण के भन्दाखेरि यो 80ले यो तयारी गरो, अब यो 81मा चाहिँ अब धेरै कुराहरू प्रत्यक्ष हुनुपर्ने देखिन्छ र अब जनमानसमा दलहरूको पनि एकदम के भन्छ त्यो मुकुन्दो उत्रिन्छ। अब यस वर्ष के छ भन्दाखेरि मङ्गल र शनि धेरै प्रभावमा छन्। अब त्यसले गर्दाखेरि यिनीहरूले गर्न खोजेका कामहरू यिनीहरू सफल हुँदैन। बाँकी यिनीहरूले चाहिँ के छ भने जनता पनि अब अनियमितता महँगीको मार्न पर्छन्, देश चाहिँ अझ अस्थिरतामा जाने देखिन्छ।
होइन, दलका नेताहरूको कुरा गर्दाखेरि अहिले जुन पाँच दलीय गठबन्धनको सरकार छ, प्रचण्डले भन्नुभएको छ उथल पुथल हुन्छ, म उथल पुथल गर्छु भनेर भन्नुभएको छ।
अब
के हुन्छ भन्नु, सरकारको भविष्य के देख्नुहुन्छ नयाँ सालमा?
होइन, नयाँ सालमा यो अहिले चाहिँ के छ भने यो वैशाखमा त होइन, जेठमा पनि यिनीहरूलाई चाहिँ एकदम कष्टकर स्थिति नै आउँछ। अनि यो भदौभित्र यो परिवर्तनको योग देखिन्छ।
भदौभित्र के परिवर्तन हुन्छ? व्यवस्था परिवर्तन हुने कि सरकार परिवर्तन?
होइन, अब व्यवस्थामा पनि चाहिँ नि अब धेरै चाहिँ प्रश्नहरू खडा हुन्छन् र अब व्यवस्था त अब अहिले परिवर्तन हुँदैन। तर के भने संविधान संशोधन गर्ने वा के चाहिँ के नयाँ घोषणा यिनीहरूले गर्न सक्दैनन् भने यिनीहरू अप्ठ्यारोमा हुन्छन्, देश अप्ठ्यारो स्थितिमा जाने देखिन्छ,
त्यसो भए नयाँ सरकार, नयाँ गठबन्धन फेरि बन्न सक्छ नयाँ सालमा 2081मा?
बन्न सक्छ।
कसको बिचमा हुन्छ गठबन्धन? अब
होइन, अब यो गठबन्धन के छ भन्दाखेरि यो टुट्ने फुट्ने त यो के अरे चाहिँ बदलियो हुने देखिन्छ। अब गठबन्धन चाहिँ जतारो छोडेर आएर अरूको गठबन्धन बन्न चाहिँ यो त्यही गठबन्धन टुट्न सक्ने सम्भावना पनि बढी छ।
यो गठबन्धन टुट्छ। यो गठबन्धनबाट को को बाहिरिन्छ? अब
यो गठबन्धनबाट बाहिरिनेमा चाहिँ अब साना दलहरूको भूमिका रहन्छ।
उपेन्द्र यादवले के गर्नुहुन्छ, माधव कुमार नेपालले के गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दा पनि माधव नेपाल वा तराईको पार्टीहरूले अलिकति खेल्न खोज्छ,
त्यसमा उपेन्द्र यादव र माधव कुमार नेपाल मिलेर यो सरकारलाई सङ्कटमा पार्छन्,
पार्छन्।
उनीहरू सरकारबाट बाहिरिन्छन्।
हो। अनि अब यो हजुर
त्यसपछि नयाँ गठबन्धन बन्छ, त्यसपछि अर्को गठबन्धन बन्छ।
अर्को गठबन्धन बन्ने योग देखिन्छ र अब यिनीहरूले चाहिँ गर्न खोजेका कुराहरूमा असफलै हुन्छन्। अहिलेको सरकार सफल हुने देखिँदैन र
अहिलेको सरकार सफल हुँदैन।
बदनाम पनि धेरै नै बदनाम हुन्छ।
कसरी बदनाम हुन्छ यो सरकार भन्नु त? प्रचण्डले त्यो सरकार बदनाम हुने कारण
अब जस्तो अहिले बदनाम भने के भने अहिले जस्तो तपाईँको ऊ चाहिँ के अरे भनेदेखि यो संसद चलिराखेको थियो, अब त्यो संसदको छिनोफानो गरेर त्यो एउटा समिति बनाएको थिए, अहिले चाहिँ अलिकति ऊ आउँथ्यो। अब यी दलहरू डराएर, काङ्ग्रेससँग डराएर अहिले तपाईँको त्यो उनी के अरे त्यो उनी चाहिँ के अरे बन्द गरे के संसदले।
संसदीय छानबिन समिति बनाएको भए राम्रो हुन्थ्यो।
होइन, संसद सानो त्यो सबैलाई लागि राम्रै हो, तर के छ भन्दा पुरा उठिसकेपछि ठुलो दलले र त्यसमा अरू दल पनि मिलेर कुरा उठाएपछि अब यो त्यसै जाने त म देख्दिनँ।
होइन, तपाईँलाई जस्तो अहिले जुन किसिमको चाहिँ सूचना प्राप्त छ, तपाईँ ज्योतिषी शास्त्रको एकदम राम्रो अनुभवी व्यक्ति हो अङ्गिरसजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले भन्नुभयो देश सङ्कटमा छ होइन, दलहरूको बिचमा विमति छ, वर्तमान गठबन्धन ढल्छ भन्नुभयो तपाईँले।
हो हो, दलहरूको बिचमा गठबन्धन चाहिँ फेरि नि प्रबल सम्भावना छ।
र अन्य महत्त्वपूर्ण विषयवस्तुको कुरा गर्दाखेरि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ, पार्टी सभापति रवि लामिछानेमाथि चाहिँ सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता छ भनेर काङ्ग्रेस लगायत अन्य दलहरूले भनिराखिरहँदा के हुन्छ अब?
अब यसले चाहिँ यस्तो छ, ऊ रविले त्यो कुरा मिलाएको भए पनि त्यो के लिएको पैसा सैसा तिरेर सबै गरे भए पनि अब विवाद उठिसकेपछि विवादको त्यो चाहिँ निपटान हुनलाई चाहिँ मैले गाह्रो देखिरहेको छु।
त्यसो यो विवाद समाधान हुँदैन सहकारी ठगी प्रकरण।
होइन, यो के छ भन्दाखेरि यसमा एमाले त यसलाई बन्द के अरे त्यो कमिटी बनाउन खोज्दैन, किनभने यो धेरै एमालेका मान्छेहरू नै त्यसमा संलग्न हुन बढी संलग्न हुने बढी देखिन्छ। अब काङ्ग्रेस चाहिँ यस्तोमा काङ्ग्रेस अलिक कमजोरै छ, त्यो यो संस्थाहरूको निरीक्षणमा यिनीहरू त्यति गर्दा हुँदैन।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा जसरी राजनीतिमा उदय भयो होइन, अब 2081को कुरा गर्दाखेरि यसको सम्भावनाको कुरा गर्दाखेरि तपाईँले कसरी हेर्नु भएको छ?
हो
पार्टी सभापति किन यति धेरै विवादमा पर्नुभयो त?
होइन, यसको चाहिँ नै प्रथम घाँस मच्छीका बाटो भने जस्तो हो। अस्ति नै पनि त्यो नागरिकतामा के केमा पुऱ्याएर छोड्नु पर्यो। यो पहिलो सुरुमै विवाद आएपछि त्यो विवाद त रहि नै रहन्छ। अब त्यो रहिरहनु भएको हुनाले पार्टीले चाहिँ जति होइन भने पनि के अरे यो एउटा समिति बनाएर त्यसको चाहिँ छानबिन नहुन्जेल चाहिँ अलिक गाह्रो त हुन्छ। तर छानबिनबाट उद्देश्य प्रमाणित हुने चाहिँ म देख्दिनँ। छानबिन चाहिँ गर्नुपर्ने परिस्थिति चाहिँ बन्छ।
होइन, छानबिन गर्दाखेरि तपाईँलाई थाहा छ हाम्रो देशमा त अब सहकारी ठगी प्रकरणमा धेरै मान्छेको नाम मुछिएको छ होइन, जीबी राई बेपत्ता हुनुहुन्छ, जीबी राईसँगै अहिलेको गृहमन्त्रीको पनि सहकारी भयो,
यो
कसरी समस्या समाधान हुन्छ त?
होइन, समस्या समाधान हुनलाई के अरेदेखि तपाईँको यो अलिकति टाइमै लिन्छ। यिनीहरू चाहिँ त्यही अलिकति यसलाई चाहिँ अलिक उ गर्न खेलाउनु खोज्छन्, तर त्यो चाहिँ आखिर अगाडि गर्ने कि पछाडि गर्ने गर्नुपर्ने परिस्थिति चाहिँ बन्छ।
त्यसो भए अहिलेको अवस्थामा तपाईँले जुन कुरा भनिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारबाट बाहिरिनुपर्ने बाध्यता आउँछ अब।
अब त्यो यो कमिटी, अब कमिटी बन्दाखेरि पनि त्यो बाहिर पर्ने आउला। अब रविले फेरि कमिटी बनाऊ भने म आफै छोड्छु भने त्यो पनि अलिक मिलेन के त्यो भनाइ चाहिँ।
किन मिलेन भनाइ? किनभने संसदीय छानबिन समिति गठन भयो भने म सत्ता छोड्छु, बाहिरिन्छु, राजीनामा दिन्छु भनेर उहाँले भनिरहँदाखेरि त्यो ठिक थिएन र?
होइन, के छ भने अलिकति चाहिँ समिति नबनाऊ भन्ने जस्तो देखियो नि त।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारबाट बाहिरिन सक्छ,
त्यो चाहिँ पहिल्यै बाहिरिँदैन, त्यो बाहिरिनु पर्ने परिस्थिति चाहिँ खडा हुन सक्छ।
सरकारबाट बाहिरिनु पर्ने अवस्था सिर्जना हुन सक्छ।
देशको परिस्थिति तपाईँको यो यसपालि मङ्गल राजा र शनि प्रधानमन्त्री मन्त्री भएको हुनाले परिस्थिति पहिलाको भन्दा पनि अझ कडा रूपमा प्रस्तुत हुने मध्ये
अब देशमा चाहिँ नि व्यवस्था परिवर्तन हुन्छ कि अवस्था परिवर्तन हुन्छ कि के हुन्छ त? अबको प्रधानमन्त्री को त?
होइन। अब अवस्था त परिवर्तन गर्नुपर्ने एकदम त्यो देखिन्छ। त्यो अवस्था परिवर्तनको लागि चाहिँ यिनीहरू नचाहेर पनि गर्नुपर्ने देखिन्छ। अब व्यवस्था परिवर्तन अहिले तुरुन्तै त हुँदैन। त्यो यसलाई चाहिँ के छ भने 80 सालभित्र 81 सालभित्र हुन्छ, अलिक पर पर जान्छ।
त्यसो भए प्रधानमन्त्री को बन्छ त अब नयाँ सालमा, नयाँ वर्षमा?
होइन, अब यसमा के भनेदेखि यो प्रचण्डले छोडेको शेरबहादुरको योग बन्ने हो। अब प्रचण्ड चाहिँ अब आफै फेरि त्यतै बाँचिने जान पनि बेर लाग्दैन होइन। अब त्यो योगमा चाहिँ अहिले चाहिँ के छ भने यो परिवर्तन गरेपछि प्रचण्डलाई झन् त्यो उसले घेरेको छ, जसले भन्नु नि घेरेको छ, त्यो अचानक परिवर्तन गरे। अब यो परिवर्तनलाई गरेकोमा उनको टिकाउ देखिँदैन।
त्यसो भए प्रचण्ड सुरक्षित हुनुहुन्न, उहाँ सरकारबाट बाहिर हुनुपर्ने अवस्था आउँछ।
होइन, त्यो त सोझै आउँछ। प्रचण्ड त कहिले पनि सुरक्षित होइन, तर उनले चाहिँ त्यो गर्ने नगर्ने जे पनि काम गर्ने भएको हुनाले अब उनी चाहिँ अब खेलिरहेका छन्, टिकिरहेका छन्। अब किनभने सबभन्दा सानो दल भएको हुनाले त्यो खेल्न पाएपछि उनलाई त गजब भएको छ।
त्यसो भए अबको प्रधानमन्त्री तपाईँले भन्नुभयो होइन, शेरबहादुर देउवाको सम्भावना छ कि केपी शर्मा ओलीको छ कि कसको छ त, अथवा माधव कुमार नेपालको छ?
हो, होइन, केपीको म देख्दिनँ, केपीको अहिले देख्दिनँ, माधवको पनि त्यो कमजोरै छ। अब नचाहेर पनि शेरबहादुरको परिस्थिति बन्न सक्छ।
फेरि पनि शेरबहादुरकै परिस्थिति बन्न सक्छ।
हो,
कसको समर्थनमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने, कसले समर्थन गर्छ?
होइन, यो दलहरू कतिखेर मिल्छन् कतिखेर फुट्छन् भन्ने कुरा सानो स्वार्थ आफ्नो बाँच्यो भने यिनीहरू त फुटिहाल्छन्।
अब माओवादी र काङ्ग्रेसको बिचमा फेरि सहकारी हुनसक्छ अङ्गिरसजी?
त्यो हुनसक्छ,
अर्को नयाँ गठबन्धन बन्न सक्छ,
उनी त्यो हुनसक्छ।
नयाँ गठबन्धन बन्न सक्ने सम्भावना छ। राजनीतिमा अर्को एउटा चमत्कार हुनसक्छ।
त्यही देखिन्छ।
त्यसो भए अब कसको ग्रह दशा बलियो छ, को शक्तिशाली छ त नयाँ वर्षमा?
होइन, नयाँ वर्षमा के छ भन्दाखेरि अलि विवाद के अरे आफैले बोलेर विवाद नआउने मान्छेको लागि चाहिँ त्यो राम्रै छ। विवाद आइराखेका मान्छेहरूको चाहिँ म राम्रो देख्छु।
जो विवादमा परे उनको लागि राम्रो छैन। नयाँ वर्ष 2081 विवादमा नपरेका मान्छेको लागि राम्रो छ।
हो हो
अब मीन राशिको कस्तो छ?
हो, त्यही देखिन्छ।
मीन राशिको, मेरो त मीन राशि हो अङ्गिरसजी,
मीन राशिको अहिले अब मीन राशिको लागि पनि यो राम्रै छ। यो 81 साल राम्रै छ।
राम्रो छ। मीन राशिको लागि 81 साल राम्रो छ। अब सम्भावनाको कुरा गर्नु, पत्रकारहरूको अवस्था कस्तो छ, के गर्दाखेरि ठिक हुन्छ?
होइन, पत्रकारहरूको अवस्था त झन् बलियो हुने जस्तो
नेपाली पत्रकारिता क्षेत्र बलियो हुन्छ।
बलियो हुन्छ। यिनीहरूले कमजोर गराउन खोजे पनि त्यो शक्ति देखिँदैन, असल हुन्छ।
त्यसो भए पत्रकारहरू सशक्त र प्रभावकारी रूपमा आउनुपर्छ होइन अझै पनि।
हो, अहिले पत्रकार सशक्त रूपमा आउने, नयाँ नयाँ भन्दा फोहोर गर्ने र यिनीहरूलाई बढी पत्रकारहरूसँगै सामना गर्नुपर्ने परिस्थिति पनि बन्न सक्छ।
त्यसो भए नेपाली पत्रकारितामा तपाईँको दृष्टिकोणमा राम्रो भविष्य भएको मान्छे को त अब?
होइन, पत्रकारमा राम्रो भविष्य त हुने, अब पत्रकारको नेताले अलिकता जनमानसमा स्पष्ट कुरा राख्ने सबैको देख्दाखेरि त अब अहिले अहम रोल त तपाईँको हुने देख्छु म। यो चाहिँ यो अझ बढेर जान्छ। तर के छ भने अन्य पत्रकारहरूको पनि स्थिति नराम्रो छैन।
अब राज संस्थाको बारेमा कुरा गर्दाखेरि के छ सम्भावना? राज संस्था फर्कन्छ, हिन्दू राष्ट्र बन्छ नेपाल?
होइन, हिन्दू राष्ट्रको त म प्रबल सम्भावना देख्छु। अब राजा फर्किने भन्ने कुरामा राजा चाहिँ अहिले राजाले पहिला राजा ज्ञानेन्द्रले म देखिने राजा, बोल्ने राजा हो, म चाहिँ के अरे रोकेर बस्ने राजा होइन भनेको थियो राजा भएको बेला। यिनी राजा चाहिँ अब अगाडि सर्ने हो भने यो सबै ठाउँमा गएर त्यो चाहिँ के अरे कार्यक्रमहरूमा संलग्न हुने, आफैले पनि भाषण गर्ने हो भने तुरन्त परिवर्तन हुन सक्छ यो 81को आखिरीतिर।
त्यसो भए नेपाल हिन्दू राष्ट्र बन्छ।
हिन्दू राष्ट्रको त प्रबल सम्भावना छ। यो त अब यिनीहरूले
अनि भारतमा के हुन्छ?
भारतमा चाहिँ तपाईँको चाहिँ अब हो
चुनाव हुँदैछ लोकसभाको, बीजेपी आउँछ कि कङ्ग्रेस आइको गठबन्धन आउँछ, कुन शक्ति त्यहाँ चाहिँ फेरि सरकारमा आउँछ?
होइन, काङ्ग्रेस आई त बिचारा बिजोगै हुन्छ। त्यो भारतमा के भयो तपाईँको भने राजीव गान्धीले चाहिँ वीरेन्द्रलाई चलाए, उनी आफै मारिए, उनीहरूले आएर यो ज्ञानेन्द्रलाई उ गरे, यो सोनियाहरूले। उनीहरूको अहिले राजनीतिमा उ छ, राजनीतिमा त अहिले बलियो भने चाहिँ म मोदी देख्छु। मोदीको ग्रहहरू हेर्दाखेरि क्षेत्रीय दलहरू पनि समाप्त हुन सक्छ। क्षेत्रीय दलहरू यसपालि धेरै तिनीहरूलाई नोक्सान हुन्छ।
त्यसो मोदीको सम्भावना छ फेरि पनि प्रधानमन्त्री बन्ने योग छ भारतमा।
ए प्रबल सम्भावना।
तेस्रो पटक प्रधानमन्त्री बन्ने भारतमा
इसारा मिलेर मोदीलाई सिद्ध्याउँछ भने मोदीलाई त झन् सिद्ध्याउने होइन, झन् चाहिँ एकदम बलियो भन्नुहुन्छ
मोदी बलियो हुन्छन्।
हो।
त्यसो भए अर्को एउटा प्रसङ्ग पनि छ, तपाईँले कसरी हेर्नु भएको छ देशको राजनीतिमा होइन? आज हामी सहमति सहकारी एकताको कुरा गरिराखेका छौँ, राष्ट्रिय सहमति बन्नुपर्छ, राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ, त्यो सम्भव छ?
होइन त्यो
काङ्ग्रेस र एमाले मिल्न सक्छ भनेर मैले भनेको, काङ्ग्रेस र एमाले
त्यसलाई अब काङ्ग्रेस र एमालेको चाहिँ के मिल्ने त्यति सहज रूपमा त मिल्दैन। अब प्रचण्डले अर्को खेल खेल्ने कतै चाहिँ एमाले चाहिँ सुल्क पायो भने मिल्न पनि सक्छ।
मिल्न पनि सक्छ।
प्रचण्डको चाहिँ त्यो खेलाइ नै मात्रै गयो भने त यिनीहरूले फुच्चु गरेर हुन दलहरूलाई त झन् नोक्सानै हुन्छ।